दर्शकवृन्द नमस्कार, म उमापति भट्टराई, मध्य नेपाल साकोसको सहायक कार्यकारी अधिकृत। आज पनि कार्यक्रम मध्य नेपाल चौतारी लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। विगतका श्रृङ्खलाहरू हेरेर यहाँहरूले दिनुभएको राय, सल्लाह र सुझावले कार्यक्रमलाई थप स्तरीय बनाउन सहज भइरहेको छ। सहकारी शिक्षा, सूचना र सफलताको लागि तयार पारिएको कार्यक्रम मध्य नेपाल चौतारी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र ह्याप्पी एफएमको सहकार्यमा सञ्चालित कार्यक्रम हो। आज हाम्रो कार्यक्रमको 15औं श्रृङ्खला। हामीले हरेक श्रृङ्खलाहरू मासिक रूपमा प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रम हरेक महिनाको 10 गते बेलुका 7:30 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुनेछ भने ह्याप्पी एफएम नवलपुरको फेसबुक पेज र युट्युब च्यानलमा समेत एकैसाथ हेर्न सक्नुहुनेछ। साथै मध्य नेपाल साकोसको युट्युब च्यानल र फेसबुक पेजमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। कार्यक्रम मध्य नेपाल चौतारीमा हामीले मध्य नेपाल साकोसको एक महिनाभरको गतिविधि, विभिन्न तालिम, गोष्ठी र कार्यक्रम सम्बन्धी जानकारी, वित्तीय विवरण एवं गैर वित्तीय जानकारीहरू, शेयर सदस्यहरूलाई विभिन्न सूचना, सहकारी शिक्षा र संस्थाबाट लाभान्वित शेयर सदस्यहरूको सफलताको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। आउनुहोस् सुरुवातमा सुनौ मध्य नेपाल गतिविधि। मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 2082 असोज 5 गते सञ्चालक समितिको नियमित मासिक बैठक सम्पन्न गरेको छ। त्यस्तै संस्थाले असोज 6 गतेदेखि 10 गतेसम्म सबै सेवा केन्द्रको सेवा केन्द्र व्यवस्थापन उपसमितिको बैठक सम्पन्न गरेको छ। सेवा केन्द्रहरूको हरेक बैठकमा अघिल्लो महिना उत्कृष्ट कारोबार गरेका शेयर सदस्यहरूलाई मासिक रूपमा उत्कृष्ट सदस्य घोषणा गरी सम्मान गर्ने गरिएको छ। यसै सन्दर्भमा 2082 भदौ महिनामा उत्कृष्ट सदस्य बन्न सफल हुनुहुनेमा नवप्रगति सेवा केन्द्रबाट सावित्री विक, परोपकार सेवा केन्द्रबाट रन्जु अधिकारी, दिव्यपुरी सेवा केन्द्रबाट सनम श्रेष्ठ, देवचुली सेवा केन्द्रबाट अर्जुन कामी, शुभकामना सेवा केन्द्रबाट विष्णु प्रसाद नेउपाने, विश्ववती सेवा केन्द्रबाट गोपाल प्रसाद पौडेल, पृथ्वी सेवा केन्द्रबाट मधुसूदन विक, पिठौली सेवा केन्द्रबाट तुलबहादुर विक, रजर सेवा केन्द्रबाट पदमराज नेउपाने र फारम सेवा केन्द्रबाट प्रेम शर्मालाई सेवा केन्द्र व्यवस्थापन उपसमितिको असोज महिनाको मासिक बैठकबाट सम्मान गरिएको थियो। संस्थाले हाल क्यूआर कोड सेवा सुरु गर्दै प्रविधि मैत्री सहकारीको यात्रालाई तीव्र गतिको रूपमा अगाडि बढाएको छ। अब शेयर सदस्यले जुनसुकै बैंक वा वित्तीय संस्थाबाट सिधै आफ्नो ऐच्छिक खातामा रकम स्थानान्तरण गर्न सक्नेछन्। साथै एसएमएस सेवा, मोबाइल ब्याङ्किङ र क्यूआर कोड प्रयोग गरेर वित्तीय कारोबार गर्न सक्ने व्यवस्था अझ सशक्त बनाइएको छ भने संस्थाले ई-टेलर सेवा सञ्चालनमा ल्याएको छ, जसको माध्यमबाट तपाईहरूले चेक रहित कारोबारबाट नगद रकम नै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै कनेक्ट आइपिएसमा समेत संस्थाको आबद्धता रहेकाले यसको प्रयोग मोबाइलबाट भएमा 2 लाख रुपियाँसम्म र वेब बेस भएमा 20 लाख रुपियाँसम्म सजिलै रकम ट्रान्सफर गरी जुनसुकै बैंक वा वित्तीय संस्थाबाट सिधै आफ्नो ऐच्छिक खातामा रकम स्थानान्तरण गर्न सकिनेछ। यी सुविधाहरूबाट समयको बचत, जानकारीमा पारदर्शिता र तपाईको खातामाथिको आफ्नै पूर्ण नियन्त्रण, यी सबै सुविधा अब तपाईको आफ्नै मोबाइलमा। यदि तपाईले यी प्रविधि मैत्री सेवाहरू अझै प्रयोग गर्नुभएको छैन भने आफू आबद्ध रहेको सेवा केन्द्रमा सम्पर्क गर्नुहोस् र फारम भरेर सेवा सक्रिय गर्नुहोस्। तपाईको समय, तपाईको सुविधा र तपाईको सहकारी अब डिजिटल रूपमा अझै नजिक रहेको छ। मध्य नेपाल साकोसले वित्तीय कारोबारसँगै गैर वित्तीय कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। संस्थाद्वारा असोज महिनामा 19 जना सुत्केरी शेयर सदस्यहरूको भेटघाट, बाल बचत खातामा रु 50,000 भन्दा माथि जम्मा गर्ने 74 जना बाल बचतकर्ताहरूको जन्मदिनको उपलक्ष्यमा शुभकामना तथा उपहार प्रदान, एकजना सेयर सदस्यहरूको निधनमा परिवारमा समवेदना व्यक्त गर्दै रु 25,000 राहत रकम हस्तान्तरण र करिब 300 जना सेयर सदस्यहरूलाई घर दैलो कार्यक्रम मार्फत भेटघाट गरी सेवा सुविधा बारे जानकारी आदान प्रदान गरिएको छ। संस्थाको रजहर सेवा केन्द्रमा आबद्ध सेयर सदस्य किशन नेउपानेको 2082 श्रावण 16 गते साइकल दुर्घटनाबाट निधन भएकाले परिवारलाई समवेदना व्यक्त गर्दै ऋण बीमा बापत रु 5,10,000 रकम संस्थागत चेक मार्फत असोज 5 गते परिवारलाई हस्तान्तरण गरिएको छ। सदस्यको हरेक सुख दुःखमा सदस्यसँगै रहने यस मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा सेयर सदस्यता नलिनु भएको भए सदस्यता लिनुहुन र सदस्यता लिइसक्नु भएको भए आफूले संस्थाबाट प्रदान गर्ने हरेक सेवा सुविधामा पूर्ण रूपमा सहभागी हुन के कस्ता प्रावधान छन् भन्ने जानकारी लिनुहोला र सबै सेवाहरूमा सक्रिय सहभागिता जनाउनुहुन यसै कार्यक्रम मार्फत हामी विशेष अनुरोध गर्दछौं। दर्शकवृन्द, यी त भए संस्थाले असोज महिनाभरि सञ्चालन गरेका गैर वित्तीय कार्यक्रमहरूको जानकारी। अब लागौं संस्थाको वित्तीय जानकारीतर्फ। 2082 असोज मध्यान्तसम्म आइपुग्दा संस्थामा 26,091 जना सेयर सदस्यहरूको आबद्धता रहेको छ भने 6,252 जना बाल बचतकर्ताहरू रहेका छन्। सेयर सदस्यहरूको कुल बचत रु 1 अर्ब 18 करोड 21 लाख 44,239 रुपैयाँ रहेको छ भने 3,680 जना सेयर सदस्यहरूले रु 1 अर्ब 13 करोड 56 लाख 97,373 रुपैयाँ ऋण रकम परिचालन गरिरहेका छन्। संस्थामा सेयर सदस्यहरूको सेयर पुँजी 14,20,23,100 रुपैयाँ, जगेडा कोष 11,93,62,717 रुपैयाँ, अन्य कोष 47,83,440 रुपैयाँ, संस्थागत कोष 12,40,10,527 रुपैयाँ सहित रु 1 अर्ब 56 करोड 45 लाख 73,047 रुपैयाँ वासलात रहेको संस्थाको 23.77% तरलता कायम रहेको छ। संस्थामा 2082 असोज महिनामा 65 जना सेयर सदस्य र 64 जना बाल बचतकर्ता नयाँ थप भएका छन्। असोज महिनामा संस्थाले 113 जना सेयर सदस्यहरूलाई रु 3,23,65,000 रुपैयाँ ऋण लगानी गरी कृषि, व्यापार, व्यवसाय तथा उद्यमशीलतामा जोड दिएको छ। आदरणीय दर्शकवृन्दहरू, हालसम्म संस्थामा आबद्ध रहनुभएका सेयर सदस्यहरूमध्ये अधिकांश सेयर सदस्यहरू सक्रिय रहनु भएको छ भने केही निष्क्रिय रहनुभएका सेयर सदस्यहरूलाई यसै कार्यक्रम मार्फत सक्रिय हुनुहुन समेत हामी विशेष अनुरोध गर्दछौं। संस्थाले 6 महिनासम्म मासिक बचत नियमितता नभएका सदस्यहरूलाई निष्क्रिय सदस्यमा गणना गर्दछ। संस्थाबाट प्रदान गरिने अतिरिक्त सुविधाहरू जस्तै सदस्य राहत, सुत्केरी सदस्य भेटघाट, साधारण सभामा उपस्थित भत्ता वा बीमा सुविधा लगायतका अन्य विविध सुविधाहरू सक्रिय सदस्यलाई मात्र उपलब्ध गराउने हुँदा संस्थामा आबद्ध सबै सेयर सदस्यहरूलाई मासिक बचत नियमित गरी सक्रिय हुनुहुन विशेष अनुरोध गर्दछौं। अब लागौं दोस्रो खण्डतर्फ। संस्थाबाट प्रदान गरिएका सेवा सुविधा लिई आफ्ना पेसा व्यवसाय सञ्चालन गरिरहेका सेयर सदस्यहरूको प्रतिक्रिया के छ त? आउनुहोस् सुनौ लाभान्वित सेयर सदस्यहरूको सफलताको कथा।
नमस्कार, म अम्बिका गिरी, म देवचुली 3 मा बस्छु। मेरो पसलको नाम चौतारा किराना पसल र चौतारी रेस्टुरेन्ट छ। म यही मध्य नेपालबाट कारोबार गरेर यही दोकान चलाउँछु। मलाई चाहियो भने त्यो मध्य नेपालले मलाई जतिखेर भने त्यतिखेर ल आउनु म्याडम भनेर मलाई सहयोग गर्नुहुन्छ र मैले दैनिक बचत पनि गर्छु, मासिक बचत पनि गर्छु। मैले कारोबार पनि त्यही मध्य नेपालबाट कारोबार गरेर म यहाँसम्म आएको छु। मलाई राम्रो लाग्छ मध्य नेपाल, राम्रो जतिखेर भने त्यतिखेर जति हुन्छ त्यति मलाई चाहिँ सहयोग गर्नुभएको छ। मेरो घरको परिवारलाई सबैलाई मैले शेयर सदस्य बनाएको छु। त्यही हो, 15 वर्ष जति भयो। 15 वर्ष 65-63 को आन्दोलनपछि 66 सालदेखि मैले कारोबार गरेको मध्य नेपाललाई। मध्य नेपालमा मलाई आफ्नै आफ्नै दराजकोबाट झिके पैसा झिके जस्तै कारोबार गरे जस्तै लाग्छ र मलाई धेरै राम्रो लाग्छ। जतिखेर भने नि मलाई आपत पर्यो भने मध्य नेपाल सम्झन्छु मैले। पहिला सुरुमा 10,000देखि सुरु गरेर मैले 12 लाखसम्म कारोबार गरेँ। तिर्दै लिँदै लाँदै तिर्दै गर्दै गरेको छु। अहिलेसम्म पनि मैले कारोबार गरिरहेको छु मध्य नेपालबाट। मध्य नेपाल चाहिँ एकदम राम्रो संस्था हो। यो संस्था नराम्रो होइन, राम्रो हो। मलाई जहाँसम्म लाग्छ म नमरिन्जेल मेरो छोरा नातिलाई पनि यो संस्था नछोडा, यो संस्थामा आबद्ध भएर काम गर भन्ने म चाहन्छु। मध्य नेपाल चाहिँ राम्रो लाग्यो। सुरुदेखि नै गरी आएको भयो, 15-16 वर्ष भयो र अरू सहकारी संस्था भन्दा मलाई मध्य नेपालै राम्रो लाग्यो। राम्रो लाग्यो भन्दा जस्तो हामी अब पैसा आवश्यक पर्दाखेरि चाहिँ भन्ने बित्तिकै 2-4 दिनमै चाहिँ उहाँहरूले चाहिँ ल आउनु दिदी भनेर बोलाएर मलाई चाहिँ मेरो कारोबार चाहिँ छिटोभन्दा छिटो गरिदिनुहुन्छ। त्यही भएर मलाई अरू संस्थाभन्दा मलाई मध्य नेपाल राम्रो लाग्यो। त्यही भएर त्यसमै म मेरो छोरा बुहारी बुढो हामी 5 जना छौँ हामी सदस्य। त्यहाँ अरू बाहिर मान्छे खोज्नै पर्दैन कि, दैनिक बचत पनि गरिन्छ, मासिक बचत पनि गरिन्छ, चाहियो भने झिकिन्छ, फेरि तिरिन्छ, झिक्ने ल्याउने त्यो कारोबार मध्य नेपालबाटै गरिन्छ। पहिला सुरुमा हामीले चाहिँ म त्यहाँ सदस्य बन्दाखेरि दलदलीमै हुँदाखेरि अहिले यहीँ नजिकै मेरै दैलोमा आँगनमै भने जस्तो पनि भयो। त्यही भएर मलाई मध्य नेपाल चाहिँ आफ्नै घरको जस्तो लाग्छ र सर, मलाई राम्रो लाग्छ। दैनिक बचतबाट अब बुढोको मेरो छोराको दैनिक बचतबाट नि सबैले खाइया, अब कर्जा खाइएछ होइन, हामीले चाहिँ अब तिरिरहेछ, लिइरहेछ, त्यो कारोबार भइरहेछ। त्यो राम्रो मध्य नेपाल नराम्रो संस्था होइन, राम्रो हो। मलाई त अब सुरुदेखि नै पहिला सुरुमै स्टार्ट गरेकै मध्य नेपाल, खेल्न त अरू संस्था नि खेलिया, तर एकदम सजिलो छिटो मलाई मध्य नेपाल लाग्छ। ऋण लिएर तिर्नु त पर्यो नि, परेको त्यसै त दिनुहुन्न नि त भरले, ब्याज पनि तिर्नु पर्यो, टाइममा किस्ता पनि बुझाउनु पर्यो, टाइम टाइममा महिनै महिना तिर्नु पर्यो। अनि त्यसरी त्यो अर्काको जमानी बसेर तिर्न सकेन भने त्यो मान्छेले तिर्न सक्यो भने त आफू परियो। भाका नगाउने सदस्यहरूलाई मैले यस्तो गर्नुहुन्न, समयमा तिर्नुपर्छ, फेरि तिर्यो भने फेरि पाइन्छ, यो गोटी चाल्ने हो, एक ठाउँमा लिएपछि त्यो ठाउँ तिर्दै नतिर्ने अनि जाँदै नजाने, किस्ता पनि नतिर्ने, ब्याज पनि तिरेन भने त फेरि त्यो संस्थासित फेरि पैसा माग्न पर्छ। त्यही भएर यस्तो काम गर्नुहुन्न भनेर मैले सुझाव सल्लाह दिन्छु। राम्रो चालले गर्दै जानु, अब बढाउँदै बढ्दै पनि गएको छ। पहिला भाडामा बस्नुहुन्थ्यो, घर आफ्नो आफ्नो घर भयो, संस्थाको पनि त घर छ नि त, घर भयो, राम्रो ठाउँ ठाउँमा अफिस खोल्नु भएको छ, राम्रो सदस्यहरू शेयर सदस्यहरू धेरै बढ्दै जानु भएको छ। मैले कतिजना लगेर बनाएँ, म आफैले 15-20 जना त म आफै ल यो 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 संस्था राम्रो छ, यसमा खेल्न पर्छ, यसमा पैसा जम्मा गर्नुपर्छ, बचत गर्नुपर्छ भनेर मैले पनि कतिजना मान्छेलाई लिएर गएँ। मेरै घरमा 5 जना छन् भनेपछि कुरै छोडिदिनु न, मेरै घरमा 5 जना छन्। त्यही भएर त्यस के अरे यो संस्था नराम्रो होइन, राम्रै हो भन्छु कि म।
नमस्कार, म महेश कुमार श्रेष्ठ। अहिले मेरो पसल केब्रानी 3 मुस्कान इन्टरप्राइज चलाइरहेको छु। म सञ्चालक महेश कुमार श्रेष्ठ। अहिले राम्रै चलिरहेको छ, व्यापार व्यवसाय ठिकै छ। म मध्य नेपालको एउटा साधारण सदस्य हो। व्यवसाय गरेर मैले 30-32 वर्ष भयो। अहिले हालसाल यहाँ बसेको अहिले लगभग 10 वर्ष भयो। कस्तो अब कसरी आउने गर्दै जाँदाखेरि बिजनेसमा तलमाथि तलमाथि हुँदै जाँदा भयो। अहिले राम्रै चलिरहेको यसो चलेको छ, राम्रै छ। मध्य नेपाल सहकारी भयो होला 7-8 वर्ष भयो होला अहिलेसम्म, राम्रो छ, चलिरहेको छ। प्रोसेस त हाम्रो यो व्यवसायिक प्रोसेस हो, त के भने व्यवसायको लागि नै गरे प्रोसेस चाहिँ ठिकै थियो। 3-4 लाख 3-4 लाख गर्दा गर्दा चलिराखेको छ, राम्रै छ। सुरुमा 2 लाखदेखि सुरु गरे हो, त्यसो 6-7 लाखसम्म चलेको छ। संस्था राम्रो छ। कोही यहाँ आएर पनि बुझाइयो, उहीँ गएर पनि बुझाइयो, कोही यहाँ आएर पनि लिएर गए होइन, यहाँबाट पनि पठाइयो। हामीलाई दैनिक बचत गर्दै जाँदाखेरि यहाँबाट सजिलो भयो हामीलाई, उहाँ जानु परेन। त्यस्तो कुनै अप्ठ्यारो भएन, सबै कुरा सजिकरण भयो, राम्रोसँग भयो। हर कुरामा कुनै पनि डकुमेन्टहरूलाई जाँदाखेरि होइन त्यति दुःख पाइएन कि त्यो कुरामा चाहिँ सजिलै भयो। विश्वासले गऱ्यो भने सबै कुरा ठुलो हो, विश्वासै सबभन्दा ठुलो कुरो हो। विश्वास होइन, विश्वास गर्दै जाँदाखेरि सकेसम्म विदेश नगइकन आफ्नै नेपालमा सानोतिनो कारोबार गरेर बस्नु। सहकारी र ब्याङ्क त अब फरक फरक नै हुन्छ होइन र। अब ब्याङ्क भनेको ब्याङ्क ठुलै कारोबार हुन्छ, सहकारी भने सानो कारोबार। त्यो छुट्टै सानोले पनि ठुलो बनाउन सकिन्छ कि सानो सानो गर्दै जाँदा ठुलो हुने हो, एकैचोटि ठुलो त कसैले दिँदैन।
सानो गर्दै सानो सानो ठुलो हुने हो क्या। त्यही हो, हार मान्नु हुँदैन। बिजनेस हो, माइनस प्लस हुँदै जान्छ, कहिले प्लस हुन्छ कहिले माइनस हुन्छ। माइनस भनेर मान्छे आत्तिनु हुँदैन, प्लस भनेर मान्छे आत्तिनु हुँदैन होइन। जे हुन्छ बिस्तारै तलमाथि भइरहन्छ बिक्री खेलमा, त्यस्तै हो, चलखेल भइरहन्छ। 4-5 लाख रुपियाँ लगानी गरेर 4-5 लाख रुपियाँ 4-5 वर्ष लाग्छ त्यो 4-5 लाख रुपियाँ लगानी गरियो भने त त्यसबाट केही न केही त हुँदैन, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ। त्यही हो, चल्दै जाने हो जसरी। आफ्नो घर परिवारसँग बसेर आनन्द बस्नु पाइयो। आफ्नो डकुमेन्टहरू बनाउनु पऱ्यो सबै होइन, आइडेन्टिटीहरू डकुमेन्टहरू सब चाहियो नि त। लोन त त्यसो कसैले पनि दिँदैन। लोनको लागि के प्रोसेस चालेर आफू हुँदैन, सिनियरसँग बुझेर काम गर्नु पऱ्यो। किन हुँदैन, अब आज नभए भोलि हुन्छ। 2 दिन वेट त जसले पनि गर्छ नि, कसले कुन ब्याङ्कले लताएर मान्छेहरू त लाँदैन नि, उसले आफ्नो सामान छ बिक्री भयो भने त के गर्ने होइन र। 2 दिन वेट त जसले पनि गर्छ नि होइन र। कुनै पनि ब्याङ्कहरूले होइन त्यो सिधै आएर लिन त हाल्दैन, उसले 2 महिना 3 महिना टाइम दिन्छ, 2-3 महिनामा त यताउता चलिहाल्छ होइन। त्यसरी चलाउने हो नि। सरकारीले सकेसम्म अलिकति ब्याजदर घटाएर होइन व्यवसायीहरूलाई, हर किसानहरूलाई व्यवसायीहरूलाई ब्याजदर अलिक कम घटाएर गर्दै राम्रो हुन्थ्यो भन्ने।
नमस्कार, मेरो नाम धनमाया कुमाल हो। म देवचुली 1मा बस्छु। म घरमै आफ्नो सानसानो पसल गरेर चलाउँदै आएको छु। सागर किराना पसल, खुद्रा घरायसी सामानहरू, तेल, भुजा, बिस्कुट, चाउचाउहरू अत्याधिक सामानहरू थोरै पाइन्छ। मैले 2059 सालदेखि नै सञ्चालक गरेर आएको छु। मैले सानसानो किराना पसल गरेर म यो संस्थाको सदस्य आफ्नै लगानीबाट मैले 10,000बाट गरेको। त्यसपछि अहिले मैले परोपकारबाट मैले 40,000 ऋण खाएर के अरे सामान अलिकति सामान बढाउँदै गएँ। सामानको लागि सहकारीबाट ऋण लगानी के अरे ऋण गरेर अनि सामानहरू लिएर आएर अलिकति ठुलो पसल गराउँदै आएको छु। यो अब पसलहरू अलिकति ठुलो भयो, अब चल्नलाई सहज भयो। ऋण लगानी गर्दाखेरि त्यस्तो सहज कदम यस्तो कागजपत्रहरू अलिकति के अरे त्यहाँ नपुगेको कागजहरू ढिलोसम्म पनि गराउन उपलब्ध गराउन पाइँदो रहेछ, त्यो सहज भयो। त्यहाँ चाहिँ अब हाम्रो गाउँघरको संस्था धेरै राम्रो हुँदै आएको भएर हामी सबै परिवारै बसेछौँ। के अरे बचत अब ऋण खाँदा पनि सजिलो, अब बचत पनि सजिलो, सबै कुरो सजिलो भएको कारणले नै हामी अब यो संस्थालाई अलि उद्यमी गराउनको लागि सबै परिवारै बसेका छौँ। अब पसलहरू गराउँदा पनि ऋण खान पाइने, परोपकारबाट अब ऋण खाएपछि अनि छोराछोरीलाई पढाउन पनि सहज भयो। अब बचत गर्नलाई थोरै धेरै पनि अहिले बचत बढाउँदै गएको छु, राम्रो व्यवहार भएको हुनाले। सधैँ त आफू जानु मन लाग्यो भने आफै जाने, नत्र पठाउन चाहिँ मिल्छ, लगिदिनुहुन्छ, त्यस्तो चाहिँ असजिलो चाहिँ छैन। ऋण खानलाई सजिलो, अब बचत गर्न पर्यो, बचतबाट आफ्नै उसबाट अरूलाई गुहार्न परेन। के अरे अब साँची राखेर पनि अलि धेरै लगानी पाइयो। अब बचत राम्रोसँग गर्दै गयो भने त आफ्नै अरूलाई गुहार्नु परेन नि त, त्यही सजिलो भयो। अरूलाई पनि अब मध्य नेपालमा बस्नुहोस्, अब राम्रो लगानी गर्छ भन्न चाहन्छु।
यहाँहरूले भर्खर हेर्नुभयो सेयर सदस्यहरूको सफलताको कथा। यी सफलताका कथा सफलताका कथा मात्र होइनन्, प्रेरणाका स्रोतहरू हुन्। आदरणीय दर्शकवृन्दहरू, सेयर सदस्यहरूलाई हरेक दिन सेवा प्रदान गर्दै आइरहँदा र विभिन्न कार्यक्रमहरूको सुझाव, सल्लाह, अन्तर्क्रिया मार्फत प्राप्त गरेका सुझावहरूलाई अनुसरण गर्दै सदस्य सेवालाई थप स्तरीय बनाउँदै लाने प्रयास गरिरहेका छौँ। संस्थाले मासिक रूपमा के काम कसले गर्ने, कहिले गर्ने वार्षिक क्यालेन्डरमा लेखी सोही अनुसार कार्य जिम्मेवारी समेत प्रदान गरेको छ। यसै सन्दर्भमा 2082 कार्तिक महिनाको कार्ययोजना यस्तो रहेको छ। कार्तिक महिनाको 2 गते कर्मचारी नियमित बैठक, 15 गतेभित्र सबै सेवा केन्द्रको सेवा केन्द्र व्यवस्थापन उपसमितिको बैठक सम्पन्न गर्ने र 19 गते सञ्चालक समितिको नियमित बैठक रहने गरी कार्ययोजना तयार भएको छ। संस्थाले यस महिना 20 गते ऋण सदुपयोगिता अनुगमन तथा निरीक्षण र कार्तिक 21 गते विद्यार्थी लक्षित वित्तीय साक्षरता कार्यक्रम रजहर सेवा केन्द्र अन्तर्गतबाट देवचुली माध्यमिक विद्यालयमा सञ्चालन गर्ने, साथै व्यवसायी सेयर सदस्यहरूसँग अन्तर्क्रिया कार्यक्रम कार्तिकको 25 गते सञ्चालन गर्ने गरी कार्ययोजना तयार भएको छ। विशेषत यस महिना कार्तिक 15 गते हरिबोधनी एकादशीको पावन अवसरमा देवचुली 1 केउरानीमा अवस्थित नारायणी दिव्यधाम मन्दिर परिसरमा र काउसती 12 अवस्थित नारायणी नदी किनारमा रहेको रामेश्वर शिवालय मन्दिर परिसरमा श्रद्धालु भक्तजनहरूका निमित्त चियापान कार्यक्रमको आयोजना गरिएको हुँदा सम्पूर्ण सेयर सदस्यहरूलाई सो कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु हुन विशेष अनुरोध गर्दछौं। संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत यस कार्यक्रमबारे केही राय सुझावहरू भएमा madhyanepal.businessdepart@gmail.com मा पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ भने संस्थागत सुझाव राख्नु परेमा यस स्क्रिनमा देखिएको क्यूआर कोड मार्फत सुझाव राख्न सक्नुहुनेछ। मध्य नेपाल चौतारी कार्यक्रम सदस्यहरूको आवाज हो। सेयर सदस्यहरूको विश्वास, संस्थागत पारदर्शिता, सञ्चालक समिति, उपसमिति र कर्मचारीहरूको समर्पणले भरिएको गाथालाई मासिक रूपमा बिसाउने चौतारी हो। कार्यक्रमबारे सकारात्मक सुझाव र सल्लाहको अपेक्षा सहित कार्यक्रम मध्य नेपाल चौतारी आजका लागि यति नै। आगामी श्रृङ्खलामा हाम्रो भेट फेरि पनि हुने नै छ। म उमावती भट्टराई पनि बिदा हुन्छु। यहाँहरूको समय शुभ बितोस्। धन्यवाद। नमस्कार। जय सहकारी।